यो त कुन एयरलाइन्सको प्लेन दुर्घटना भयो भन्ने पनि थाहा नपाइकन रनवेबाट उड्दा उड्दै प्लेन सखाप भइसकेको छ।
उडेछ क्या पुरै प्लेन उड्दाखेरि।
यस्तो बल्दो रहेछ, यस्तो बल्दो रहेछ,
सबै फाइबर क्या माथिबाट उडेछ।
कतिजना बोकेको थियो भन्ने कुरै केही थाहा छैन।
मान्छे सबै त्यहीँ होला ल।
सकियो, केही पनि बचाउन सकिने अवस्थै हुँदो रहेनछ नि।
एक्कासी मान्छे पनि आएको थियो होला,
मान्छेहरू त थियो होला नि, अब कहीँबाट केही देखिँदै देखिँदैन,
खतम भइसक्यो मान्छे त।
सबै सकिहाल्यो। यहाँ त यो चान्सेसै हुँदो रहेछ क्या।
त्यही भने पुरै ल यार, यस्तो थियो नेपालको है एयरपोर्टमा ठाउँ आगो लाग्यो कति हुन्छ हो।
सकिसक्यो, प्लेनै सकिसक्यो, प्लेन सिद्धिसक्यो, अब केही पनि बाँकी छैन यसमा त। मान्छे त अब धुँदो हुने यत्रो यत्रो प्लेनमा।
शौर्य एयरलाइन्सको जहाज दुर्घटना भएको छ। यो दुर्घटनाको कारण अहिले विमानमा आगो लागेको छ। अग्नि नियन्त्रक र सुरक्षा कर्मीहरू अहिले नियन्त्रणको प्रयासमा लागिरहेका छन्। यो जहाज चाहिँ उडाउने क्रममा दुर्घटना भएको प्रारम्भिक जानकारी प्राप्त भएको छ। पछिल्ला समयमा दुर्घटना यो एयरलाइन्समा जहाजमा दुर्घटनाको क्रम घटिरहेका बेलामा, यो क्रम बढिरहेको बेलामा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा आज शौर्य एयरलाइन्सको विमान दुर्घटना भएको छ।
आगो चाहिँ निभाइसक्यो, यो हाम्रै एयरपोर्टको हो, हाम्रै यो नेपाल एयरलाइन्सकै त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाटै उडेको।
यो उड्ने क्रममा विमान दुर्घटना भएको विमानस्थल सुरक्षा कार्यालयका एसपी डम्बर विकले जानकारी दिनुभएको छ।
छैन, विमानमा कुनै अब यो उताबाट पानीले हान्यो हामीले चाहिँ, तर
धुवाको मुस्लो देखिन्छ। यो त्रिभुवन विमानस्थलको दुर्घटना भएको यो शौर्य एयरलाइन्सको जहाजमा लागेको आगो निभाउन उद्धार टोलीहरू अहिले सक्रिय रहेको देखिन्छ। जहाजभित्र रहेका यात्रुहरू चाहिँ जोखिममा रहेका छन् र यो पछिल्लो यो विस्तृत विवरणहरू भने आइसकेको छैन।
लिन त अलि माथिबाट यो उसले हालेर निभायो, तर अझै यो डोमेस्टिक हो, यो डोमेस्टिक एयरलाइन्सकै हो सानो, तर कुन भन्ने नै पत्ता लाउन सकिएन क्या।
यो भर्खरै यो दुर्घटना भएको छ। जहाज अवतरणका क्रममा धावन मार्गबाट चिप्लिएको बताइएको छ।
कुनै लोगो यताउति केही छैन।
जहाजको दुई ठाउँमा धुवाको मुस्लो निस्किएको छ।
यतापट्टि एउटा
यसले जहाजको एउटा टुक्रा उछिटिएको जस्तो पनि देखिन्छ। अहिले यो तपाईँले यो दृश्यमा पनि देख्न सक्नुहुनेछ। जहाजमै आगो लागे लगत्तै विमानस्थलमा यो उद्धार टोली र प्रहरी अहिले परिचालित भएका छन् र उनले यो उद्धार कार्य र यो आगो नियन्त्रण गर्ने प्रयास चाहिँ जारी राखेका छन्। अग्नि नियन्त्रकहरूले यो पानी हालेर आगो निभाउने प्रयास गरिरहेका छन्। जो यो जहाजभित्र कति यात्रु छन् भन्ने अझै पनि खुलिसकेको छैन। हुन त प्रारम्भिक हिसाबले अहिले कुरा गर्दाखेरि चाहिँ क्रू मेम्बरसहित 9 जना जतिको कुरा आएको छ, तर त्यो पुष्टि भएको समाचार होइन। यद्यपि त्यसको विवरणहरू आउन बाँकी नै छ। धावन मार्गमा चाहिँ चिप्लिएको भनेर भनिएको छ। जहाज अवतरण गर्ने क्रममा चाहिँ धावन मार्गबाट चिप्लिएर बाहिर गएको र त्यो बाहिर जाने क्रममा चाहिँ यो दुर्घटना भएको भनेर भनिएको छ। र यो आज बिहानको घटना हो। यो जहाजको दुई ठाउँमा चाहिँ धुवाको मुस्लो निक्लेको देखिन्छ।
र तपाईँले यो दृश्यमा हेर्दाखेरि पनि यो जहाजको टुक्रा उछिटिएको हो कि जस्तो पनि देखिन्छ। यो अत्यन्तै दुःखद खबर रहेको छ आजको। र त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा भएको यो पछिल्लो घटना, पछिल्लो यो दुर्घटना अत्यन्तै दुःखद घटना। अहिले मौसममा पनि त्यस
सकियो, केही पनि बचाउन सकिने अवस्थै हुँदो रहेनछ नि।
एक्कासी मान्छे पनि आएको थियो होला,
मान्छेहरू त थियो होला नि, अब कहीँबाट केही देखिँदै देखिँदैन,
खतम भइसक्यो मान्छे त।
सबै सकिहाल्यो। यहाँ त यो चान्सेसै हुँदो रहेछ क्या।
त्यही भने पुरै ल यार, कस्तो थियो नेपालको है एयरपोर्टमा आग लाग्यो, कति हुन्छ हो?
सकिसक्यो, प्लेनै सकिसक्यो, प्लेन सिद्धिसक्यो, अब केही पनि।
छ, धुवाको मुस्लो देखिन्छ। यो त्रिभुवन विमानस्थलको दुर्घटना भएको यो सौर्य एयरलाइन्सको जहाजमा लागेको आगो निभाउन उद्धार टोलीहरू अहिले सक्रिय रहेको देखिन्छ। जहाजभित्र रहेका यात्रुहरू चाहिँ जोखिममा रहेका छन् र यो पछिल्लो यो विस्तृत विवरणहरू पनि आइसकेको छैन। यो भर्खरै यो दुर्घटना भएको छ। जहाज अवतरणका क्रममा धावन मार्गबाट चिप्लिएको बताइएको छ। जहाजको दुई ठाउँमा धुवाको मुस्लो निस्किएको छ। यसले जहाजको एउटा टुक्रा उछिटिएको जस्तो पनि देखिन्छ
दुर्घटनामा परेको थियो। विमानस्थलका प्रवक्ता प्रेमनाथ ठाकुरका अनुसार त्रिभुवन विमानस्थलबाट पोखरा उड्ने क्रममा सौर्यको जहाज दुर्घटनामा परेको हो। उक्त विमानमा चालक दलका सदस्य सहित 19 जना रहेको बताइएको छ। सुरक्षाकर्मी र विमानस्थलका फायर फाइटरहरू आगो निभाउन लागि परेका छन्। यसैबीच सौर्य एयरलाइन्सको जहाज दुर्घटनामा परेको स्थानबाट क्याप्टेनको उद्धार गरिएको छ। उद्धार गरिएका क्याप्टेन 37 वर्षीय मनिष साक्य रहेका छन्। उनलाई सिनामंगलको केएमसी अस्पतालमा उपचारका लागि पठाइएको काठमाडौँ उपत्यका प्रहरी कार्यालय रानीपोखरीका प्रवक्ता तथा एसएसपी दिनेशराज मैनालीले जानकारी दिनुभएको छ। यसैबीच सौर्य एयरलाइन्सको जहाज दुर्घटना भए लगतै गृहमन्त्री रमेश लेखक घटनास्थलतर्फ जानुभएको छ।
र त्यो बाहिर जाने क्रममा चाहिँ यो दुर्घटना भएको भनेर भनिएको छ। र यो आज बिहानको घटना हो। यो जहाजको दुई ठाउँमा चाहिँ धुवाको मुस्लो निक्लेको देखिन्छ र तपाईँले यो दृश्यमा हेर्दाखेरि पनि यो जहाजको टुक्रा उछिटिएको हो कि जस्तो पनि देखिन्छ। यो अत्यन्तै दुःखद खबर रहेको छ आजको। र त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा भएको यो पछिल्लो घटना, पछिल्लो यो दुर्घटना अत्यन्तै दुःखद घटना। अहिले मौसममा पनि त्यस खराबी रहेको अवस्था छ र पटक पटक यस्ता खालका घटनाहरू खास गरी देशका विभिन्न भागहरूमा चाहिँ पछिल्ला समयमा यो एयरलाइन्सहरू दुर्घटना हुने त्यो जोखिमता देखिरहेको बेलामा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमै यो अवतरण गर्ने क्रममा चाहिँ यो सौर्य एयरलाइन्सको जहाज दुर्घटनामा परेको छ। र यसबारेमा थप जानकारीहरू, विस्तृत जानकारीहरू आउने बाँकी नै रहेको छ। हामीले यो प्रारम्भिक जानकारी मात्र तपाईँहरू समक्ष प्रस्तुत गरिरहेका छौँ। यो त्रिभुवन विमानस्थलमा आज बिहान भएको यो सौर्य एयरलाइन्सको जहाजमा लागेको आगो निभाउने क्रममा अहिले पनि जारी रहेको छ। अहिले केही बेर अगाडि मात्रै यो घटना घटेको हो र यो घटना घटिसके पछाडि अहिले त्यहाँ अग्नि नियन्त्रकहरू, प्रहरीहरू परिचालन गरिएको छ र एक खालको त्यो विभत्स जस्तो देखिएको छ। अत्यन्तै डरलाग्दो यो दृश्य देखिएको छ। अहिले प्रारम्भिक अब प्रहरीले जानकारी दिए अनुसार चाहिँ यो जहाज अवतरण गर्ने क्रममा धावन मार्गबाट चिप्लिएको, यो धावन मार्गभन्दा बाहिर गएको देखिन्छ र उहाँहरूले त्यो जानकारी दिनुभएको छ प्रारम्भिक। अब यसको विस्तृत विवरण भने आउनु बाँकी नै देखिन्छ। तब अत्यन्तै त्यहाँ कोलाहल जस्तो देखिन्छ, यो वातावरण पनि कोलाहलपूर्ण देखिन्छ। अब दुर्घटना भन्ने कुरा कसैले चाहेर हुने कुरा पनि होइन, तर कतिपय त्यस्ता कुराहरू पनि हुन सक्छन्। अब यो के कति कारणले आयो त अहिले प्रारम्भिक हिसाबले भन्न सकिने अवस्था रहेको छैन। हामीले यहाँहरू समक्ष अहिले यी जानकारी दिँदै गर्दाखेरि यसको विस्तृत कुराहरू त जानकारीहरू आउनै बाँकी रहेको छ। विस्तृत रूपमा यो के कति कारणले भयो अहिले मात्र यति मात्रै प्रारम्भिक जानकारी आएको छ कि यो धावन मार्गबाट चिप्लिएर बाहिर गए पछाडि त्यहाँ आगो लागेको थियो र आगो लागे पछाडि चाहिँ त्यो एक खालको त्यो तनावपूर्ण अवस्था त्यहाँ सिर्जना भयो र त्यहाँ विमानस्थल परिसरमै रहेका सुरक्षाकर्मी र अग्नि नियन्त्रकहरूले चाहिँ त्यो उद्धार गरेर त्यहाँ रहेका यात्रुहरूको लाई उद्धार गर्ने र त्यहाँ सकेसम्म त्यो कम क्षति होस् भन्ने हिसाबले त्यहाँ लागिरहेको चाहिँ देखिन्छ। अब अहिले हामीले यो दृश्यमा हेर्दाखेरि चाहिँ जहाजको दुई ठाउँमा धुवाको मुस्लो निक्लेको देखिन्छ। अब यो हामीले टाढाबाट यो दृश्य यहाँहरू समक्ष प्रस्तुत गरिरहेको छ। यो कैद भएको दृश्य यो अहिले विशेषतः सामाजिक सञ्जालहरूमा पनि व्याप्त रहेको छ। विभिन्न सामाजिक सञ्जालहरूले तत्कालै यो दृश्य सम्प्रेषण गरिसकेको अवस्था पनि छ र हामीले हाम्रा तमाम दर्शक र श्रोताहरूको बीचमा पनि यो प्रारम्भिक यो अहिले आज भएको यो त्रिभुवन विमानस्थलमा भएको यो दुर्घटना, खास गरी यो सौर्य एयरलाइन्सको जहाज थियो। यो जहाज धावन मार्गबाट चिप्लिएर दुर्घटना हुँदाखेरि त्यहाँ आगो लागेको छ र त्यो आगो लागे सँगसँगै त्यहाँको विस्तृत विवरण चाहिँ आइ नसकेको हुनाले यहाँहरूसमक्ष हामीले यो विस्तृत जानकारीहरू दिन सकिरहेको अवस्था चाहिँ छैन। तर त्यो अहिले प्रारम्भिक घटनाक्रमको बारेमा मात्रै हामीले जानकारी दिन सकिरहेका छौँ र हाम्रा सहकर्मी साथी पनि उक्त घटनास्थलमा पुग्दै हुनुहुन्छ र त्यहाँबाट अलि पछिल्लो केही त्यस्तो जानकारी प्राप्त भएपछि हामी नियमित रूपमा यहाँहरूलाई यो जानकारी दिने नै छौँ। अत्यन्तै दुःख लाग्दो यो घटना घटेको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा सौर्य एयरलाइन्सको जहाज धावन मार्गबाट चिप्लिएर आगो लागेको छ र त्यो आगो अत्यन्तै ठुलो धुवाको मुस्लोको रूपमा अहिले परिणत भएको देखिन्छ र यो जहाजको एउटा टुक्रा उछिटिएको हो कि जस्तो पनि देखिन्छ, त्यो छुटिएको हो कि जस्तो पनि देखिन्छ। हामी कामना गरौँ यो विभत्स घटना त्यति ठुलो नहोस्, तर अहिलेको यो प्रारम्भिक दृश्यहरू हेर्दाखेरि यसले एउटा ठुलो दुर्घटना पनि भएको जस्तो देखिन्छ। यद्यपि आधिकारिक रूपले यसको जानकारी, यसको सूचनाहरू चाहिँ बाहिर आइसकेको छैन। के कति कारणले कसरी भयो र कतिजना यात्रुहरू त्यहाँ सवार हुनुहुन्थ्यो भन्ने त्यो जानकारीहरू अबको केही बेरमै सम्भवतः आउने नै छ। र हाम्रा सहकर्मी साथी, खास गरी क्यापिटल नेटवर्कका सहकर्मी साथी घटनास्थलमा पुगेर त्यहाँको पछिल्लो जानकारी पनि सम्प्रेषण गर्ने हामी प्रयत्न गरिरहेका छौँ र केही बेरमा यहाँहरूसँग फेरि पनि हामी जोडिनेछौँ। अहिले यहाँहरूलाई हामी यो जानकारी, प्रारम्भिक जानकारी मात्रै यहाँहरू समक्ष हामीले प्रस्तुत गरेका छौँ र यसको विस्तृत विवरण अहिलेको केही बेरमा हामी यहाँहरू समक्ष प्रस्तुत गर्नेछौँ।
गजलुले आँखै छोप्ने के राम्री।
जस्तै भएको छ। पहिला यो डाँडामा ठोकिएर अनि मेन इन्जिनहरू चाहिँ यो घरको उतापट्टि छ है। मान्छेको शवहरू त्यो डाँडातिर छ।
र एक खालको त्यो विभत्स जस्तो देखिएको छ, अत्यन्तै डरलाग्दो यो दृश्य देखिएको छ। अहिले प्रारम्भिक अब प्रहरीले जानकारी दिए अनुसार चाहिँ यो जहाज अवतरण गर्ने क्रममा धावन मार्गबाट चिप्लिएको, यो धावन मार्गभन्दा बाहिर गएको देखिन्छ र उहाँहरूले त्यो जानकारी दिनुभएको छ प्रारम्भिक। अब यसको विस्तृत विवरण भने आउनु बाँकी नै देखिन्छ। तब अत्यन्तै त्यहाँ कोलाहल जस्तो देखिन्छ, यो वातावरण पनि कोलाहलपूर्ण देखिन्छ। अब दुर्घटना भन्ने कुरा कसैले चाहेर हुने कुरा पनि होइन, तर कतिपय त्यस्ता कुराहरू पनि हुन सक्छन्। अब यो के कति कारणले आयो त अहिले प्रारम्भिक हिसाबले भन्न सकिने अवस्था रहेको छैन। हामीले यहाँहरू समक्ष अहिले यी जानकारी दिँदै गर्दाखेरि यसको विस्तृत कुराहरू त जानकारीहरू आउनै बाँकी रहेको छ।
ठ्याक्कै घटनास्थलमै छु। यो नागरिक उड्डयन त्रिभुवन विमानस्थलको पूर्वपट्टिको जुन रनवेको पूर्वपट्टि गोठाटार भागको पूर्व जो भागमा रहेको पेरिफेरी जोनमा रहेको छु। त्यहाँबाट भित्र हामीलाई प्रवेश निषेध रहेको छ।
यो घटना तपाईँले त्यहाँ चाहिँ अहिले के देखिराख्नु भएको, अहिले त्यहाँको पछिल्लो अवस्था के हो, खास कस्तो छ त्यहाँको?
अब यहाँ घटनालाई मैले 360 डिग्रीबाटै हेर्ने कोणमा बसेर अहिले मैले तपाईँसँग यो रिपोर्टिङ, यो विवेचना गर्ने क्रियाकलापलाई अगाडि बढाइरहेको छु। यो करिबन करिबन 11 बज्नुभन्दा 1-2 मिनट अगाडि यो इन्सिडेन्ट भएको चाहिँ नि यहाँ जानकारी प्राप्त भएको छ। हुन त सबै यी जानकारीहरू औपचारिक रूपमा आएको छैनन् विमलजी। अब सबभन्दा पहिले सुरु त यो जहाज एउटा टेस्ट फ्लाइटको लागि पोखरा जान लागेको भन्ने पनि मलाई जानकारी आइरहेको छ। मैले भित्री रूपबाट केही गोप्य रूपबाट जानकारीहरू लिन खोज्दाखेरि यो जानकारीहरू पनि आइरहेको छ, जसमा हालसम्म 22 जना यात्रुहरूमध्ये 21 जना चाहिँ नि अब डेडको रूपमा बडीलाई रिकभर गरिएको छ भने एकजनालाई चाहिँ नि हस्पिटल पठाइएको यो छिटफुट जानकारी यसरी प्राप्त भइरहेको छ विमलजी मलाई।
यो जस्तो अहिलेसम्म आएको तपाईँले प्राप्त गर्नुभएको जानकारी अनुसार चाहिँ त्यहाँ 22 जना सवार थियो भन्ने हो यो विमानमा?
अब यो पनि एक्ज्याक्टली म यो औपचारिक रूपबाट भन्न मिल्दैन, तर यहाँभित्रबाट जुन अब इन्फर्मेसन लिनका लागि सबभन्दा पहिले सुरु त सेक्युरिटी जुन रेस्क्यु टिमलाई डिस्टर्ब गर्न मिलेन, रेस्क्यु टिमलाई सहजता दिने काममा म व्यस्त भइरहेको अवस्था पनि हो। तर त्यो सँगसँगै अब भित्र रहनुभएका मेरा केही सहकर्मी साथीहरू जो चाहिँ यो रेस्क्युमा मसँगै आबद्ध हुनुहुन्छ, उहाँहरूलाई सोधखोज गर्दाखेरि चाहिँ हालसम्म 22वटा बढी मध्येमा 21वटा चाहिँ डेड प्राप्त भएको र एउटालाई हस्पिटल पुर्याइएको भन्ने जानकारी भएको छ। अब तर जहाजमा कतिजना थिए, 22 जना थिए कि 25-26 जना थिए, त्यो भने यथार्थ जानकारी केही समय पछाडि सम्भवतः त्रिभुवन विमानस्थलले पत्रकार सम्मेलन गरेर जानकारी देला कि
यो क्याप्टेनको के अरे प्लेनको चाहिँ यो क्याप्टेनको उद्धार गरिएको भनिएको छ, 37 वर्षीय यो मनिष साक्य भनेर यो अहिलेसम्म आएको यो प्रारम्भिक जानकारी।
हुन सक्ला, किनभने त्यो अब म यहाँ प्रत्यक्ष त्यहाँ माथि फिल्डमा छैन र त्यो अब त्यो टोलीलाई त्यहाँ डिस्टर्बेन्स गर्न नमिल्ने भएको हुनाले चाहिँ मैले माथि कार्यरत साथीहरू जो फ्री भएर त्यहाँ हेरिरहनु भएको छ उहाँहरूबाट चाहिँ केही इन्फर्मेसनहरू लिइरहेको छु। र यो जहाज बिहान जब उड्ने बेलामा तपाईँको रनवेमै इन्जिनमा आगलागी भएको भन्ने जानकारी प्राप्त भएको छ।
त्यो सुरुमै यो रनवेबाट चिप्लिएको भनेको हो कि अथवा यो रनवे
हो, रनवेबाट जब पोखराको लागि यसले टेकअप गर्न खोज्यो, यो सिपेक भन्ने टेस्ट फ्लाइटमा यो जहाजको एउटा मर्मत सम्भार पछाडिबाट रेगुलर फ्लाइटमा जानुभन्दा अगाडि एउटा टेस्ट गर्ने चलन हुन्छ, सम्भवतः त्यस्तै टेस्टिङ गर्न खोजिएको अवस्था जस्तो बुझिन्छ होइन। अब त्यो टेस्टिङको क्रममा जहाजको रनवेमा जब टेकअफ गर्ने क्रममा चाहिँ नि तपाईँको इन्जिनमै आगो लागेर अनि जहाज अनियन्त्रित भएर यतापट्टि यो पूर्वी भागपट्टि रनवेबाट यो खोप्चामा परपट्टि करिबन करिबन 50-60 मिटर, झन् झन् 100 मिटर पर नै यो खोप्चामा आएर तलपट्टि जुन यो त्रिभुवन विमानस्थलले साइडवेज जुन बाटोहरू बनाएको छ, कोरिडोर बाटो बनाएको छ, त्यो कोरिडोर बाटोबाट करिबन करिबन 30 मिटर परपट्टि आइपुगेको छ।
भनेको त्यो के बस्तीमा गएर त्यो चिप्लिएको छ, त्यो के बस्ती त बस्ती छैन?
होइन, बस्तीमा यो भगवानको असीम कृपाले गर्दाखेरि बस्तीमा जान पाएन छ। त्यहाँ भएको एउटा कन्टेनरलाई ठक्कर दिएको अवस्था छ र कन्टेनरमा भएका एक दुईजना जो चाहिँ नि त्यहाँका यो निर्माण कार्यमा संलग्न व्यक्तिहरू जो कन्टेनरभित्र बस्नुहुन्थ्यो उहाँहरूको पनि हताहत भएको हो कि भन्ने आशंका गरिएको छ।
त्यहाँ चाहिँ अहिले के उद्धार कार्य चाहिँ कस्तो छ त्यहाँ अहिले उद्धार?
उद्धार कार्य एकदमै व्यापक रूपमा व्यवस्थित रूपमा अगाडि बढिरहेको छ। अलिकति ल्यान्डस्केप जुन यहाँको भूबनौट अलिकति गाह्रो भए पनि दमकलहरू त्यो नजिकै पुग्न सक्ने अवस्था नरहँदाखेरिको अवस्थामा दमकलले चारतिरबाट घेरेको छ यसलाई र चारतिरबाट उहाँहरूले सकेसम्म मलाई प्राप्त दमकलबाटै दमकल विभागकै साथीहरूबाट प्राप्त जानकारी अनुसार र स्थानीय जो प्रत्यक्षदर्शी यहाँ रहनुभएको, यहाँ अगाडिपट्टि एउटा ठुलो मोटर ग्यारेज छ, यहाँ मोटर ग्यारेजमा रहनुभएका व्यक्तिहरूसँग कुराकानी गरेँ मैले, उहाँहरूले दिनुभएको जानकारी अनुसार दमकल 2-2.5 मिनटभित्रमै बेलामै त्यहाँ आइपुगेको र पहिलो एट्याक माथिबाट गरेको र अरू दमकलहरू अब छेउबाट कोरिडोरबाट विभिन्न वेबाट पास भएर आउनलाई चाहिँ अलिकति टाइम लाग्ने भएको हुनाले 4-5 मिनट लाग्यो भन्ने कुराहरू गरेको छ। र विशेष त यसमा चाहिँ नि अब मेरो जानकारी अनुसार चाहिँ सिभिल एभिएसनको जुन एभिएसन रेस्क्यु फोर्स जुन छ त्यसले उल्लेख्य क्रियाकलाप गरेको छ र सँगसँगै अन्य म्युचुअल एड एजेन्सी भन्छौँ हामी रेस्क्युमा, म्युचुअल एड एजेन्सीमा चाहिँ हामी नेपाल आर्मी भन्छौँ, जस्तो सशस्त्र प्रहरी अनि सिभिल पुलिस लगायत अन्य निकायहरूको पनि विभिन्न हस्पिटलहरूको पनि उत्तिकै सहभागिता रहेको छ र व्यवस्थित रूपबाट भन्छ ट्राफिक सिस्टम यहाँ निकै नै गोन्जागोल भएको छ। पेप्सीकोलादेखि नै यता आउनलाई निकै नै गाह्रो पर्ने स्थिति छ। तर अब सुरक्षाकर्मीहरूले बाटो क्लियर गर्दै इमर्जेन्सी भेहिकलमा जुन रिकभर भएका बडीहरूलाई चाहिँ नि अब हस्पिटलतिर लैजाने क्रियाकलापहरू भइरहेको छ र जुन प्लेन इन्सिडेन्ट भएको ठाउँमा प्लेनको चाहिँ नि त्यहाँ दृश्य मैले तपाईँलाई बताउनु पर्दाखेरि, सदृश्य बताउनु पर्दाखेरि प्लेनका पार्ट पूर्जाहरू केही पनि देखिँदैन, जम्मा टुक्रा टुक्रा भएका छन्।
भनिसकेपछि अब त्यहाँ चाहिँ जीवित रहने यात्रुहरूको सम्भावना त्यो चाहिँ खासै देखिँदैन अहिले। तपाईँले अहिले प्रारम्भिक
अब त्यो एकजनाको रिकभर भएको जसको भनेको उहाँको मलाई राम्रोसँग इन्फर्मेसन भएन, हुन त केही समयपछि त्यो सम्पूर्ण इन्फर्मेसन सहित म तपाईँलाई भन्ने नै छु, त्यसको औपचारिक जानकारी नभएको हुनाले मैले त्यो भन्न मिलेन।
क्याप्टेन भनिएको छ।
तर यहाँ मैले अब स्थानीय व्यक्तिहरू, सुरक्षाकर्मीहरू लगायत विभिन्न जो व्यक्तिहरू हुनुहुन्छ उहाँहरूसँग सामान्य भलाकुसारी गर्ने क्रममा जुन जानकारीहरू मैले पाइरहेको छु र माथिबाट पनि केही जानकारी जुन चाहिँ आदरणीय मेरा रेस्क्युमा खटिएका साथीहरू जो हुनुहुन्छ यति बेला बहादुरीका साथ खटिरहनु भएको छ, उहाँहरूसँग पनि बुझ्दाखेरिको अवस्थामा भने घटना अब यो हुन त प्लेन एक्सिडेन्ट भइसकेपछि त्यो भनिन्छ प्लेनको फ्युल निकै नै एकदमै डेन्जर हुन्छ, जसलाई जेटे फ्युल भन्छ र 2 मिनटभित्रमा त्यसलाई चाहिँ नि त्यहाँ आफ्नो कारबाहीमा लान सकिएन भने केही चिज पनि बाँकी रहँदैन भन्ने त्यो चाहिँ एउटा हाम्रो उनै छ, जानकारी नै छ, एउटा तथ्यगत जानकारी नै छ। तदनुरूप नै सायद यहाँ त्यस्तो अब त्यो एक्सिडेन्ट एउटा भयानकै भएको भन्नुपर्छ। त्यसले गर्दाखेरि जीवित व्यक्तिहरू थप अब आशा गर्नलाई गाह्रो छ। विमलजी,
अहिले भर्खरै जस्तो गृहमन्त्री पनि त्यो घटनास्थल पुग्नु भएको भन्ने जानकारी आएको छ, तपाईँले त्यो केही पछिल्लो जानकारी केही पाउनु भएको छ गृहमन्त्री?
होइन, यहाँ अब विभिन्न एम्बुलेन्सहरूदेखि लिएर चाहिँ नि तपाईँको सुरक्षा निकायका विभिन्न सवारी साधनहरू आइरहेका छन् र उहाँहरूलाई अब चाहिँ नि यो बाटो भिड गराउने भन्दा पनि मेरो चाहिँ अनुरोध के छ भने सकेसम्म नआइदिनु भएको राम्रो हो।
हजुर
यहाँबाट चाहिँ नि जुन किसिमको अहिले रिकभरीहरू भइरहेको छ, जसरी यसलाई चाहिँ रेस्क्युको एउटा प्याटर्न अनुसार हस्पिटलसम्म बेलामा पुर्याउनु पर्ने जुन किसिमका क्रियाकलाप हुन्छ त्यसलाई डिस्टर्ब हुनसक्छ र यस्ता किसिमका क्रियाकलापहरू भइरहेछन् भने नभइदियोस् भन्ने पनि म अनुरोध गर्दछु।
हजुर
र सम्भवतः आउनुभएको होला, किनभने आफ्नो विषयगत जानकारी लिनका लागि उहाँ यो बाटोमा भन्दा पनि माथि जुन एयरपोर्टकै साइडमा त्यो हाइटमा कतै हुनुहुन्छ होला, त्यहाँ धेरैजना हुनुहुन्छ, रेस्क्युअरहरू पनि हुनुहुन्छ, सम्बन्धित चाहिँ सिभिल एभिएसनका कर्मचारीहरू लगायत सुरक्षा निकायका विभिन्न पदाधिकारीहरू र नेपाल सरकारका चाहिँ सम्बन्धित व्यक्तित्वहरू पनि त्यहाँ आएर लाइनमा बसेर यो निरीक्षण गरिरहनु भएको देखिरहेको छु मैले।
हजुर हजुर सुशीलजी, यहाँलाई धेरै धेरै धन्यवाद छ, यहाँले जानकारीको लागि, पछिल्लो जानकारी यहाँले दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद छ।
हजुर, धन्यवाद छ, धन्यवाद छ।
हजुर, उहाँ हुनुहुन्थ्यो हाम्रा सहकर्मी साथी सुशील राउत। यो अहिले पछिल्लो समयमा यो घटनाको त्यहाँको पछिल्लो अपडेटहरू यहाँहरू समक्ष प्रस्तुत गर्दै हुनुहुन्थ्यो। खास गरी त्यहाँ बिहान 11 बजे चाहिँ सौरी एयरलाइन्सको जुन विमान दुर्घटना भएको छ, त्यो दुर्घटना स्थलको अहिले पछिल्लो अवस्था के छ त, त्यहाँ कसरी उद्धार भइरहेको छ, त्यहाँ घटनास्थलमा त्यहाँको अवस्था, त्यहाँको चाहिँ यो घटनाको सम्भावित कारणहरूको बारेमा पनि उहाँले जानकारी दिँदै हुनुहुन्थ्यो र सुरक्षा निकाय लगायत त्यहाँ चाहिँ उद्धारकर्मीहरू अहिले कसरी परिचालित भएका छन् र जहाजमा सवार रहेको 19 जना भनेर भनिएको छ, त्यो जानकारी अहिले आएको छ। त्यो जानकारी प्राप्त भए सँगसँगै सौर्य एयरलाइन्सका जुन दुर्घटनाग्रस्त जुन एयरलाइन्स छ, त्यो एयरलाइन्सका पाइलट मनिष साक्यलाई चाहिँ जीवितै उद्धार गरिएको भन्ने जानकारी पनि आएको छ र उहाँलाई चाहिँ थप उपचारका लागि अस्पताल लगिएको जानकारी प्राप्त भएको छ। तर अरू अधिकांश हताहती भएको हुन सक्ने त्यो अनुमान गरिएको छ। खास गरी उद्धार टोलीले मृतक यात्रुहरूको शव पनि धमाधम निकालिरहेको अवस्था छ, तर कति शव छ त्यो भनेर आधिकारिक रूपमा जानकारी अझै पनि आएको छैन। र जहाजमा 19 जना यात्रु सवार भएको भन्ने एउटा प्रारम्भिक जानकारी पनि आएको छ। यो सौर्य एयरलाइन्सले चाहिँ एउटा दिएको जानकारी चाहिँ के छ भने यो पोखरामा मेन्टेनेन्सको कामको लागि कर्मचारी लैजान लागि अवस्था थियो भनेर पनि भनिएको छ। त्यहाँ अधिकांश इन्जिनियरहरू, प्राविधिकहरू र जहाजमा अरू सर्वसाधारणहरू चाहिँ थिएनन् भन्ने नै छ त्यहाँ चाहिँ, किनभने एयरलाइन्सले आफ्नै कर्मचारीहरू खास गरी उहाँहरूले अधिकांश यो मेन्टेनेन्सको लागि चाहिँ यो पोखरामा मेन्टेनेन्सको कामका लागि चाहिँ कर्मचारीहरू लैजानको लागि चाहिँ यो जहाज प्रयोग भएको भनेर जानकारी आएको छ। त्यहाँ प्राविधिकहरू खास गरी इन्जिनियरहरू चाहिँ त्यसमा सहभागी भएको भन्ने, त्यसमा यात्रा गर्नुभएको भन्ने जानकारी आएको छ र अरू सर्वसाधारणहरू त्यसमा रहनु भएको थिएन भन्ने नै अहिलेसम्मको जानकारी त्यसरी आएको छ। अब घटनास्थलमा गृहमन्त्री रमेश लेखक पुग्नु भएको जानकारी पनि हामीलाई प्राप्त भएको छ र घटनाबाट अहिले हाम्रा सहकर्मी साथी सुशील राउतले दिनुभएको जानकारी अनुसार पनि त्यहाँ अत्यन्तै भयावह अवस्था जस्तो देखिएको छ। उद्धारकर्मीहरू परिचालित हुँदै गर्दाखेरि त्यो एयरलाइन्सको त्यो प्लेनको चाहिँ जुन बढी छ, त्यो संरचना चाहिँ खासै देखिँदैन, त्यहाँ मुस्लो मात्रै देखिन्छ भनेर भन्दाखेरि त्यो क्षत विक्षत भएको जस्तो देखिन्छ। जुन घटनास्थलभन्दा अलि पर बसेर चाहिँ सञ्चारकर्मीहरूले त्यसलाई कैद गरिरहेका सूचनाहरू जसरी प्रवाह गरिरहेका छन्, हाम्रा सहकर्मी साथीले पनि जति सूचना हामीलाई अहिले भर्खरै केही बेर अगाडि यहाँहरू समक्ष हामीले प्रस्तुत गरे, त्यो जानकारीहरू प्राप्त यहाँहरूलाई प्राप्त जानकारीहरू सम्प्रेषण गर्ने क्रममा त्यो घटनास्थलमा जुन दुर्घटना भएको छ, प्लेन सौर्य एयरलाइन्सको जुन जहाज दुर्घटना भएको छ, त्यो जहाजको संरचनाहरू भौतिक रूपमा क्षत विक्षत भएको अवस्था छ, त्यहाँ धुवाको मुस्लो मात्रै देखिन्छ भनेर पनि जानकारी हाम्रा सहकर्मी साथीले पनि गराउनु भएको छ। र अहिलेसम्म आएको जानकारी अनुसार यो एयरलाइन्सका पाइलटको चाहिँ मनिष शाक्य भनेर हामीलाई जानकारी आएको छ। उहाँलाई चाहिँ जीवितै उद्धार गरिएको र थप उपचारको लागि अस्पताल लगिएको भनेर जानकारी प्राप्त भएको छ, त्यो सार्वजनिक भएको छ। र अरू यात्रुहरूको अवस्था के छ त्यसबारेमा आधिकारिक रूपमा अझै पनि जानकारी आइसकेको छैन। अहिलेसम्म आएका प्रारम्भिक जानकारी अनुसार 19 जना यात्रुहरू त्यसमा सहभागी थिए भन्ने छ र यद्यपि यो सङ्ख्यामा केही अझै पनि तलमाथि हुन सक्छ, किनभने त्यहाँको अवस्था अत्यन्तै भयावह छ। सबैजना यो उद्धार कार्यमा लागिराख्नु भएको छ, संरचनाहरू अत्यन्तै त्यहाँ सक्रिय रहेको देखिन्छ, सुरक्षाकर्मीहरू लगायत उद्धारकर्मीहरू अत्यन्तै सक्रिय ढङ्गले त्यहाँ क्रियाशील रहेको अवस्था देखिन्छ। र अहिले एयरपोर्टको अथवा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलका सम्पूर्ण उडानहरू चाहिँ बन्द गरिएको छ। अहिले डोमेस्टिक र इन्टरनेसनल, हाम्रो आन्तरिक र बाह्य उडानहरू, अन्तर्राष्ट्रिय उडानहरू पनि अवरुद्ध भएका छन्, किनभने त्यहाँको अहिले अन्तर्राष्ट्रिय विमानस्थलको पेरिफेरीमा जुन वरिपरि जुन संरचनामा अरू त्यहाँ अहिले जहाजको संरचना जुन दुर्घटनाग्रस्त भएको जुन जहाजलाई उद्धार गर्ने कार्यमा सबै संरचनाहरू त्यहाँ क्रियाशील रहँदै गर्दाखेरि चाहिँ उडानहरू अवरुद्ध भएका छन्, अवरुद्ध गरिएको छ, बन्द गरिएको छ, अवरुद्ध भएका कारणले बन्द गरिएको छ। क्या फेरि त्यहाँ अरू सम्भावित अन्य जोखिमहरू हुन सक्ने भएकाले पनि आन्तरिक हिसाबले हाम्रो उडानहरूलाई जहाँबाट उडान हुँदैछ त्यहाँ उडान त्यहीँ रोकिएको छ र अन्तर्राष्ट्रिय हिसाबले आएकालाई डाइभर्ट गरिएको छ। त्यो जानकारी अहिले हामीलाई प्राप्त भएको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अहिले उडानहरू सबै रोकिएका छन्, बन्द भएका छन्, किनकि यो 11 बजेदेखिको यो घटना हो। करिब करिब अब हामी 12:30 बज्न लागेको छ। यो अहिले तपाईँहरूसँग यो प्रत्यक्ष रूपमा जानकारी दिँदै गर्दाखेरि करिब करिब यो 1.5 घन्टाको अवधिसम्म पनि उद्धार कार्य सकिएको चाहिँ छैन। उद्धार कार्यमा संलग्न रहनुभएका उद्धारकर्मीहरू, सुरक्षा निकायहरू, उहाँहरू सक्रिय ढङ्गले लागिराख्नु भएको छ र यसको पछिल्लो जानकारीहरू हामीले पनि यहाँहरू समक्ष हाम्रा तमाम श्रोता र दर्शकहरूलाई यो जानकारी दिइरहेका छौँ। हाम्रा सहकर्मी साथी त्यहीँ पुग्नु भएको छ, घटनास्थलमा पुगेर पनि भर्खरै यहाँहरूलाई जानकारी दिनुभएको छ त्यहाँको पछिल्लो अवस्था। सुशील राउत अहिले घटनास्थलमै हुनुहुन्छ र त्यहाँ भएको पछिल्लो त्यस्तो केही जानकारीहरू प्राप्त हुनासाथ हामी यहाँलाई यो पनि जानकारी गराउनेछौँ। र अहिलेसम्मको सरसर्ती मैले यहाँलाई जानकारी गराउने क्रममा विमान करिब आज बिहान 11 बजेतिर धावन मार्गबाट चिप्लिएर यो ट्र्याकभन्दा बाहिर गएर दुर्घटना भएको र त्यो दुर्घटना हुने क्रममा आगलागी भएको र आगलागी भइसके पछाडि विमानको संरचना बडी टुक्रिएको भन्ने प्रारम्भिक त्यो जानकारी आएको छ। र त्यो दुर्घटनाग्रस्त जुन विमान छ त्यो विमानमा 19 जना यात्रु सवार रहेको भनिएको छ। यद्यपि यो सर्वसाधारणहरू त्यसमा हुनुहुन्थेन भन्ने छ र सौर्य एयरलाइन्सले यो मेन्टेनेन्सका लागि, यो पोखराको लागि उडेको थियो विमान थियो यो। त्यो विमानमा यो मेन्टेनेन्सका लागि कर्मचारी रहेको भनिएको छ। त्यसमा अधिकांश इन्जिनियर र प्राविधिकहरू थिए भनिएको छ। र यो विमानमा सवार भएका अहिलेसम्म प्राप्त जानकारी अनुसार 19 जना सवार भनिएको छ। तर 19 जना मध्येमा एकजना पाइलट, एयरलाइन्सका पाइलट मनिष शाक्यलाई चाहिँ उद्धार गरिएको छ र उहाँलाई उपचारको लागि अस्पताल लगिएको छ र अन्यको जानकारी अझ पुष्टि भएर आएको जानकारी छैन। यो रनवे 2बाट चाहिँ यो टेकअफ लिने क्रममा पूर्वतर्फमा गएर यो जहाज धसिएको, त्यहाँ चाहिँ दुर्घटना भएको भन्नेको चाहिँ यो प्राविधिक शब्दहरू, खास गरी रनवे 02बाट टेक अफ लिने क्रममा चाहिँ पूर्वतर्फ रनवे 20मा जहाज दुर्घटना भएको भनिएको छ। आम सर्वसाधारणले बुझ्ने भन्दा पनि यो चाहिँ टेक्निकल शब्द मैले यहाँ प्राप्त भएको शब्द जानकारी गराएँ। यद्यपि यो रनवेबाट हामीले सामान्य हाम्रा आम दर्शक श्रोताहरूले बुझ्ने भाषा भनेको यो रनवेबाट टेकअप गरिसके पछाडि के चिप्लिएर गएर ठोकिएको छ, यो ठोकिएको अवस्थामा यो दुर्घटना भएको भनेर यो जानकारी आएको छ। र हामीले पटक पटक पछिल्ला जानकारीहरू यहाँलाई दिएका छौँ, दिँदैछौँ र करिब करिब यो 11 बजे यो भर्खरै प्राप्त भएको छ कि एयरलाइन्सका अध्यक्ष दीपक पोखरेलले चाहिँ एउटा जानकारी दिनुभएको छ। खास गरी यो जहाज मर्मतका लागि पोखरा पठाइएको चाहिँ हो भनेर उहाँले जानकारी दिनुभएको छ र त्यो पठाउने क्रममा 19 जना यात्रु रहेको पनि उहाँले जानकारी दिनुभएको छ। यो विमानमा 19 जना यात्रु रहेको यो एयरलाइन्सका अध्यक्ष दीपक पोखरेलको स्रोतबाट यो दीपक पोखरेलले दिनुभएको जानकारी अनुसार चाहिँ यो मर्मत सम्भारको लागि, जहाज मर्मतका लागि पोखरा उडाइएको र त्यहाँ प्राविधिकहरू, इन्जिनियरहरू हुनुहुन्थ्यो र 19 जना उहाँहरू त्यसमा सवार रहेको पनि उहाँले जानकारी दिनुभएको छ। र दुर्घटनामा चालक मनिष शाक्य घाइते अवस्थामै उद्धार गरेर अहिले काठमाडौँ मेडिकल कलेजमा चाहिँ उहाँलाई पठाइएको जानकारी पनि आएको छ। अब त्यस पछाडि यात्रुहरूको यो उद्धार कार्य चाहिँ अहिले पनि जारी रहेको छ, जसमध्येमा 13 जनाको चाहिँ शव दुर्घटनास्थलबाट निकालिएको जानकारी आएको छ। अहिलेसम्म 13 जनाको शव दुर्घटनास्थलबाट निकालिएको छ र यो घटना घटिसके पछाडि सरकारका गृहमन्त्री रमेश लेखक पनि घटनास्थल पुग्नु भएको छ र यो जहाज बिहान 11 बजे उड्ने बित्तिकै विमानस्थलको धावन मार्गबाट उत्तर पूर्वतर्फ पर्ने केही नजिकको क्षेत्रमा दुर्घटनाग्रस्त भएको देखिन्छ। यद्यपि यो बस्तीबाट अलिकता पर खोजमा भएको भन्ने हाम्रा सहकर्मी साथीले पनि जानकारी दिनुभएको छ। अन्यथा यो अन्य खालको दुर्घटना पनि हुन सक्ने, अन्य खालको जोखिमता पनि उत्तिकै हुन सक्ने पनि देखिन्छ। यो अहिले जहाज जसरी दुर्घटना भएको छ त्यसको प्रकृति हेर्दाखेरि यसले अन्य मानवीय क्षति जुन बस्तीमा सर्वसाधारणहरू जहाँ बस्तीहरू भएको ठाउँमा यदि यो खालको दुर्घटना भएको भए झन् त्यसले अझ जोखिमता ल्याउन सक्थ्यो, तर यद्यपि यो भएन, अलि पर गएर खोजमा भएको देखिन्छ। यो उत्तर पूर्वतर्फको केही नजिकैको क्षेत्रमा दुर्घटनाग्रस्त भइहालेको देखिन्छ, यो भएको देखिन्छ, उड्न साथै उड्ने बित्तिकै भएको देखिन्छ। यो घटनास्थलबाट पाएको जानकारी अनुसार चाहिँ विमानस्थलबाट उड्ने बित्तिकै यो असन्तुलित भएको यो जहाज असन्तुलित, यो धेरै बेर पनि उडेको देखिँदैन, अलिकता उड्न साथ नै असन्तुलित भएर भुइँमा खसेको थियो र यो चिप्लिएर अनि यो भुइँमा खस्ने बित्तिकै आगलागी भएको थियो, विमानमा चाहिँ आगलागी भएको थियो। र यो घटनामा अथवा यो जहाजमा जुन जहाज दुर्घटना भयो, अब 19 जना मध्येमा 18 जनाको निधन भएको भन्ने अहिले जानकारी आएको छ। यो अत्यन्तै दुःखलाग्दो घटना घटेको छ। आज बिहान त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा सौर्य एयरलाइन्सको जहाज दुर्घटना भएको छ, जसमा 19 जना मध्येमा एकजनालाई मात्रै सकुशल भनौँ अथवा घाइते अवस्थामा उहाँलाई उद्धार गर्न सकियो, अरू 18 जनाको चाहिँ निधन भएको भनेर यो पछिल्लो जानकारी प्राप्त भएको छ। त्रिभुवन विमानस्थल कार्यालयका अनुसार 18 जनाको शव निकालिएको भनेर यो जानकारी सार्वजनिक भएको छ। अत्यन्तै दुःखलाग्दो खबर छ। जहाजमा 19 जना सवार मध्येमा एकजना मनिष शाक्य जो पाइलट हुनुहुन्थ्यो उहाँलाई चाहिँ जीवितै उद्धार गरिएको छ भने र उहाँको थप उपचारका लागि केएमसी अस्पताल पुर्याइएको छ। तर अरू 18 जनाको चाहिँ दुखद निधन भएको भन्ने जानकारी प्राप्त भएको छ। यो अत्यन्तै दुःखलाग्दो घटना नेपालको हवाई इतिहासमा, हवाई यात्रामा बेला बेलामा यो काली लाग्दो आङ सिरिङ्ग गर्ने खालका घटनाहरू हुँदै गरेका विगतका घटनाहरूलाई फेरि यसले बिउत्याइदिएको छ। र यसको यो घटना के कसरी भयो, के कसरी भइरहेका छन् नेपालमा यस्ता दुर्घटनाहरू, त्यसको बारेमा थप अनुसन्धान, थप अध्ययनहरू हुने नै छ। यद्यपि आज बिहान 11 बजे त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट पोखराका लागि उडेको केही बेरमा नै दुर्घटना भएको शौर्य एयरलाइन्सको यो विमान दुर्घटनाले एक खालको फेरि तरङ्गित बनाएको छ। नेपाली हवाई आकाश कति सुरक्षित छ भन्ने सन्दर्भमा यसले फेरि पनि एउटा तरङ्ग पैदा गरिदिएको छ र अत्यन्तै दुःखपूर्ण अवस्था रहेको छ। हामीले यो सूचना, यो समाचार यहाँहरू समक्ष सम्प्रेषण गर्ने क्रममा विमानमा सवार रहेका 19 जना मध्येमा 18 जनाको ज्यान गएको छ। शौर्य एयरलाइन्सले आफ्नो प्राविधिक टोली विमान मर्मत सम्भारका लागि पोखरा पठाउँदै गरेको थियो। त्यसमा आफ्ना कर्मचारी र प्राविधिकहरूलाई पोखराको लागि उसले आफ्नो शौर्य एयरलाइन्समा पठाउँदै गरेको यो विमान आज बिहान 11 बजे दुर्घटना भएको छ। काठमाडौँको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा को नजिकै भएको यो विमानस्थलबाट उडेको केही समयमा नै धावन मार्गबाट अलि पर गएर यो दुर्घटना भयो र जहाँ दुर्घटना हुनासाथ यो विमान खस्नासाथ आगलागी भयो र आगलागी भए सँगसँगै तत्कालै उद्धारकर्मीहरू र सुरक्षाकर्मीहरू परिचालित त भए, उहाँहरूको सक्रियता उत्तिकै सकारात्मक रह्यो। यद्यपि एकजना पाइलटलाई बाहेक अरू 18 जनालाई उद्धार गर्न असफलता मिल्यो र यो घटनाले नेपाली हवाई आकाश अथवा हवाई यात्रामा देखिएका विगतदेखि नेपाली हवाई इतिहासमा यस्ता खालका दुर्घटनाहरू बेला बेलामा भइरहेका थिए। अत्यन्तै काली लाग्दो, अत्यन्तै आङ सिरिङ्ग गर्ने, अत्यन्तै हृदय विदारक यो घटनाहरू जसरी भइरहेका थिए, आज बिहानै फेरि पनि ती विगतका इतिहासलाई फेरि जस्काउने गरी फेरि एउटा दुर्घटना भएको छ। नेपालको हवाई इतिहासमा यो अत्यन्तै दुःखलाग्दो र काली लाग्दो घटना फेरि पनि भएको छ र फेरि पनि हामी नेपाली हवाई यातायात र अहिले अब करिब करिब यहाँलाई हामीले जानकारी दिए अनुसार करिब करिब अब यो उद्धारको कार्य भनौँ, यो घटनास्थलबाट जुन उद्धार कार्यहरू करिब करिब 18 जनाको शव निकालिएको भन्ने जानकारी आएको छ र अन्तर्राष्ट्रिय विमानस्थलका सबै उडानहरू अहिले बन्द भएका छन्, त्यो अवरुद्ध भएका छन्, आएका विमानहरू आकाशमै होल्ड भइरहेका छन्। यसले एक खालको फेरि पनि यो होल्ड भएका विमानभित्र रहेका यात्रुहरूमा मनोवैज्ञानिक फेरि पनि प्रभाव पर्न सक्दछ कि यस्ता खालका दुर्घटनाहरूले, यस्ता खालका घटनाक्रमहरूले उहाँहरूको बीचमा पनि जो अहिले आकाशमै पनि होल्ड भइरहेको अवस्था छ, जहाज दुर्घटना भएपछि यो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल अहिले बन्द छ। यो बिहान भएको यो दुर्घटना खास गरी 11:15 बजीतिर, 11 र 11 आसपासको समय भनिएको छ, करिब करिब 11:10तिर यो दुर्घटना भएको भनिएको छ। यो दुर्घटना भइसके पछाडि अहिले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको उडानहरू सबै बन्द भएको छ र अन्तर्राष्ट्रिय जुन विमानहरू छन् उनीहरू चाहिँ आकाशमै अहिले होल्ड भइरहेका छन्। खास गरी थाई एयरवेजको काठमाडौँ आउँदै गरेको जहाज भारतीय आकाशमा होल्ड भएको छ भने बङ्गलादेशको ढाकाबाट काठमाडौँ आउँदै गरेको विमान सिमराको आकाशमा अहिले होल्ड भइरहेको छ, उसलाई डाइभर्ट गरिएको छ। किनभने अहिले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा विमान अवतरण गर्न सकिने अब अहिले वातावरण त्यहाँ भइरहेको छैन त्यहाँ, किनभने एक खालको त्यो यो दृश्य, यो खालको अवस्था त्यहाँ सिर्जना भइसके पछाडि अहिले सबै जो चाहिँ अन्तर्राष्ट्रिय विमानहरू काठमाडौँमा अवतरणका लागि आउँदै गरेका ती विमानहरू आकाशमै होल्ड भएका छन्। यद्यपि राष्ट्रिय विमानहरू, खास गरी हाम्रो डोमेस्टिक जुन विमानहरू छन् ती विमानहरू भने चाहिँ एयरपोर्टबाटै त्यो अहिलेको उडानहरू सबै रद्द भएका छन्। सबै ठाउँबाट काठमाडौँ आउने जुन उडानहरू छन् ती चाहिँ अहिले रद्द भएका छन् र जो अन्तर्राष्ट्रिय क्षेत्रबाट आइरहेका छन् नेपालमा, अझ विशेष त त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा आउने जहाजहरू चाहिँ अहिले आकाशमै होल्ड भइरहेको अवस्था छ। र थाई एयरवेजको जुन काठमाडौँ आउँदै गरेको यो जुन जहाज छ त्यो चाहिँ भारतको आकाशमा होल्ड भइरहेको जानकारी प्राप्त भएको छ भने बङ्गलादेशको ढाकाबाट काठमाडौँ आउँदै गरेको विमान अहिले सिमराको आकाशमा होल्ड भइरहेको र त्यहाँ डाइभर्ट भइरहेको भन्ने जानकारी आएको छ। यो अत्यन्तै दुःखलाग्दो घटना भएको छ। आज बिहान फेरि नेपाली आकाशमा एक खालको दुःखद दिन, दुःखद घटना। यसले विगतको नेपाली हवाई इतिहासमा, हवाई आकाशमा, हवाई यात्रामा देखिएका विगतको इतिहासलाई फेरि यसले झस्काएको छ, फेरि यसले एउटा तरङ्गित बनाएको छ। 19 जना यात्रुहरू सवार रहेको विमान दुर्घटना हुँदा 18 जनाको ज्यान गएको छ र एकजनालाई घाइते अवस्थामा उद्धार गरिएको छ र उहाँलाई थप उपचारका लागि अस्पताल लगिएको भन्ने जानकारी आएको छ। र हामी कामना गर्छौँ उहाँ सकुशल हुनुहोस्, उहाँको शीघ्र स्वास्थ्य लाभको कामना पनि गर्छौँ र उपचार, उहाँको थप उपचार भइरहेको छ र अत्यन्तै दुःखलाग्दो घटना फेरि पनि भएको छ। आजको दिन अत्यन्तै दुःखद दिन, खास गरी तमाम नेपालीहरूको लागि पनि यो अत्यन्तै दुःख लाग्दो दिनको रूपमा कायम रहेको छ। सौर्य एयरलाइन्सको जहाज दुर्घटना भएको छ जसमा सवार रहेका 19 जना मध्ये 18 जनाको ज्यान गएको भनेर त्यो जानकारी आएको छ। यो अत्यन्तै दुःख लाग्दो घटना भएको छ र अहिले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको वातावरण अत्यन्तै त्यो कोलाहलपूर्ण जस्तो अत्यन्तै संवेदनशील वातावरण रहेको छ। हवाई आकाशमा उडिरहेका जहाजहरूलाई होल्ड गरिएको छ। खास गरी अन्तर्राष्ट्रिय उडानहरूलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण गर्न दिन सक्ने अवस्था छैन र त्यो बन्द नै गरिएको छ। अवतरण गर्ने केही समय अझै पनि समय लाग्न सक्दछ, किनकि अब यो करिब करिब उद्धार कार्यको र त्यहाँ घटनास्थलको लाई त्यहाँ व्यवस्थापन गर्ने काम सकिए सँगसँगै अहिले आकाशमा होल्ड भइरहेका जहाजहरूलाई अवतरणको अनुमति सम्भवतः अब केही बेरमा दिइनेछ र हाम्रो आन्तरिक उडान भने चाहिँ अहिले ठप्प नै छ। खास गरी काठमाडौँमा अवतरण गर्ने, काठमाडौँ देशका विभिन्न भागबाट काठमाडौँमा अवतरण गरिने आन्तरिक उडानहरू भने अहिले बन्द गरिएको छ। त्यो एयरपोर्टमै, विमानस्थलमै जहाँ जहाँबाट चाहिँ काठमाडौँको लागि उडान हुने तालिका थियो, त्यो तालिकाहरू सबै अहिले रद्द भएका छन्।
काठमाडौँ आउने कुनै पनि अहिले हवाई जहाज, खास गरी आन्तरिक उडानहरू भने सम्पूर्ण रूपमा बन्द भएका छन् र बाह्य रूपमा अथवा अन्तर्राष्ट्रिय विश्वका विभिन्न ठाउँबाट नेपालमा आउने जुन उडानहरू भने अहिले आकाशमै होल्ड भएका छन्। र हामीले यहाँहरू समक्ष यी जानकारीहरू प्रस्तुत गर्यौं र यसको अझ विस्तृत जानकारी अबको केही बेरमा नै प्राप्त हुनेछ। घटनाका अन्य थप जानकारीहरू प्राप्त भए पछाडि यहाँहरू समक्ष हामी प्रस्तुत गर्ने नै छौँ।
जस्तो मलाई पठायो, म नजाने भन्ने कुरै हुँदैन, त्यस्तो मेन टेक्निसियनैमा अलिकति इन्चार्जैमा गर्नुहुन्छ अरे क्या। अवकाश पाएको त्यो पठाएको हो, जस्तो मलाई पठायो, म नजाने भन्ने कुरै हुँदैन, त्यस्तो मेन टेक्निसियनैमा अलिकति इन्चार्जैमा गर्नुहुन्छ अरे क्या। अवकाश पाएको त्यो पठाएको हो, जस्तो मलाई पठायो, म नजाने भन्ने कुरै हुँदैन, त्यस्तो मेन टेक्निसियनैमा अलिकति इन्चार्जैमा गर्नुहुन्छ अरे क्या। अवकाश पाएको त्यो पठाएको हो, जस्तो मलाई पठायो, म नजाने भन्ने कुरै हुँदैन, त्यस्तो मेन टेक्निसियनैमा अलिकति इन्चार्जैमा गर्नुहुन्छ अरे क्या। अवकाश पाएको त्यो पठाएको हो, जस्तो मलाई पठायो, म नजाने भन्ने कुरै हुँदैन, त्यस्तो
र यो दुर्घटना भइसके पछाडि गृहमन्त्री रमेश लेखक पनि घटनास्थलतर्फ पुग्नु भएको छ। उहाँले यो खबर जसरी सार्वजनिक भएको छ, सार्वजनिक भइसके पछाडि त्यहाँ घटनाको विवरण सङ्कलन गर्ने र त्यहाँको वस्तुस्थिति के कस्तो रहेको छ त्यसबारेमा जानकारी लिनको लागि गृहमन्त्री रमेश लेखक पनि अहिले घटनास्थल पुग्नु भएको जानकारी प्राप्त भएको छ। र हामीले यो अहिले यहाँहरूलाई यो जहाज दुर्घटनाको बारेमा पछिल्लो जानकारी यहाँहरू समक्ष प्रस्तुत गर्ने क्रममा अहिले सौरी एयरलाइन्सको जुन जहाज दुर्घटना भएपछि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल अहिले बन्द भएको छ। विमानस्थलमा हुने उडान अवतरण सबै बन्द भएको छ। र यो आज बिहान 11 बजे जुन दुर्घटना भयो त्यो दुर्घटनाको त्यहाँ भएका सुरक्षाकर्मी र उद्धारकर्मीहरू अझै पनि जुटिराख्नु भएको छ। अझै पनि त्यो उद्धारको काम सकिएको छैन र जबसम्म यो उद्धारको काम सकिँदैन तबसम्म यो विमानस्थल नखुल्ने र यो भइसके पछाडि अहिले यो दर्जनौं उडान अवतरण प्रभावित पनि भएको छ। आन्तरिक जहाजहरूलाई सम्बन्धित विमानस्थलमै रोक्न राखिएको छ भने अन्तर्राष्ट्रिय उडानहरूलाई डाइभर्ट गरिएको छ। अहिले पछिल्लो
छ, उहाँहरूबाट चाहिँ केही इन्फर्मेसनहरू लिइरहेको छु। र यो जहाज बिहान जब उड्ने बेलामा तपाईँको रनवेमै इन्जिनमा आगलागी भएको भन्ने जानकारी प्राप्त भएको छ।
त्यो सुरुमै यो रनवेबाट चिप्लिएको भनेको हो कि अथवा यो रनवे
हो, रनवेबाट जब पोखराको लागि यसले टेकअफ गर्न खोज्यो, यो सिपेक भन्ने टेस्ट फ्लाइटमा यो जहाजको एउटा मर्मत सम्भार पछाडिबाट रेगुलर फ्लाइटमा जानुभन्दा अगाडि एउटा टेस्ट गर्ने चलन हुन्छ, सम्भवतः त्यस्तै टेस्टिङ गर्न खोजिएको अवस्था जस्तो बुझिन्छ होइन। अब त्यो टेस्टिङको क्रममा जहाजको रनवेमा जब टेकअफ गर्ने क्रममा चाहिँ नि तपाईँको इन्जिनमै आगो लागेर अनि जहाज अनियन्त्रित भएर यतापट्टि यो पूर्वी भागपट्टि रनवेबाट यो खोप्चामा परपट्टि करिबन करिबन 50-60 मिटर, झन् झन् 100 मिटर पर नै यो खोप्चामा आएर तलपट्टि जुन यो त्रिभुवन विमानस्थलले साइडवेज जुन बाटोहरू बनाएको छ, कोरिडोर बाटो बनाएको छ, त्यो कोरिडोर बाटोबाट करिबन करिबन 30 मिटर परपट्टि आइपुगेको छ।
भनेको त्यो के बस्तीमा गएर त्यो चिप्लिएको छ?
होइन, बस्तीमा यो भगवानको असीम कृपाले गर्दाखेरि बस्तीमा जान पाएन छ।
त्यो के बस्ती छैन?
त्यहाँ भएको एउटा कन्टेनरलाई ठक्कर दिएको अवस्था छ र कन्टेनरमा भएका एक दुईजना जो चाहिँ नि त्यहाँका यो निर्माण कार्यमा संलग्न व्यक्तिहरू जो कन्टेनरभित्र बस्नुहुन्थ्यो उहाँहरूको पनि हताहत भएको हो कि भन्ने आशंका गरिएको छ।
त्यहाँ चाहिँ अहिले के उद्धार कार्य चाहिँ कस्तो छ त्यहाँ अहिले उद्धार?
उद्धार कार्य एकदमै व्यापक रूपमा व्यवस्थित रूपमा अगाडि बढिरहेको छ। अलिकति ल्यान्डस्केप जुन यहाँको भूबनौट अलिकति गाह्रो भए पनि दमकलहरू त्यो नजिकै पुग्न सक्ने अवस्था नरहँदाखेरिको अवस्थामा दमकलले चारतिरबाट घेरेको छ यसलाई र चारतिरबाट उहाँहरूले सकेसम्म मलाई प्राप्त दमकलबाटै दमकल विभागकै साथीहरूबाट प्राप्त जानकारी अनुसार र स्थानीय जो प्रत्यक्षदर्शी यहाँ रहनुभएको, यहाँ अगाडिपट्टि एउटा ठुलो मोटर ग्यारेज छ, यहाँ मोटर ग्यारेजमा रहनुभएका व्यक्तिहरूसँग कुराकानी गरेँ मैले, उहाँहरूले दिनुभएको जानकारी अनुसार दमकल 2-2.5 मिनटभित्रमै बेलामै त्यहाँ आइपुगेको र पहिलो एट्याक माथिबाट गरेको र अरू दमकलहरू अब छेउबाट कोरिडोरबाट विभिन्न वेबाट पास भएर आउनलाई चाहिँ अलिकति टाइम लाग्ने भएको हुनाले 4-5 मिनट लाग्यो भन्ने कुराहरू गरेको छ। र विशेष त यसमा चाहिँ नि अब मेरो जानकारी अनुसार चाहिँ सिभिल एभिएसनको जुन एभिएसन रेस्क्यु फोर्स जुन छ त्यसले उल्लेख्य क्रियाकलाप गरेको छ र सँगसँगै अन्य म्युचुअल एड एजेन्सी भन्छौँ हामी रेस्क्युमा, म्युचुअल एड एजेन्सीमा चाहिँ हामी नेपाल आर्मी भन्छौँ, जस्तो सशस्त्र प्रहरी अनि सिभिल पुलिस लगायत अन्य निकायहरूको पनि विभिन्न हस्पिटलहरूको पनि उत्तिकै सहभागिता रहेको छ र व्यवस्थित रूपबाट भन्छ ट्राफिक सिस्टम यहाँ निकै नै गोन्जागोल भएको छ। पेप्सीकोलादेखि नै यता आउनलाई निकै नै गाह्रो पर्ने स्थिति छ। तर अब सुरक्षाकर्मीहरूले बाटो क्लियर गर्दै इमर्जेन्सी भेहिकलमा जुन रिकभर भएका बडीहरूलाई चाहिँ नि अब हस्पिटलतिर लैजाने क्रियाकलापहरू भइरहेको छ। र जुन प्लेन इन्सिडेन्ट भएको ठाउँमा प्लेनको चाहिँ नि त्यहाँ दृश्य मैले तपाईँलाई बताउनु पर्दाखेरि, सदृश्य बताउनु पर्दाखेरि प्लेनका पाट पूर्जाहरू केही पनि देखिँदैन, जम्मा टुक्रा टुक्रा भएका छन्।
भनिसकेपछि अब त्यहाँ चाहिँ जीवित रहने यात्रुहरूको सम्भावना त्यो चाहिँ खासै देखिँदैन अहिले। तपाईँले अहिले प्रारम्भिक
अब ती एकजनाको रिकभर भएको जसको भनेको उहाँको मलाई राम्रोसँग इन्फर्मेसन भएन, हुन त केही समयपछि त्यो सम्पूर्ण इन्फर्मेसन सहित म तपाईँलाई भन्ने नै छु, त्यसको औपचारिक जानकारी नभएको हुनाले मैले त्यो भन्न मिलेन।
क्याप्टेन भनिएको छ।
तर यहाँ मैले अब स्थानीय व्यक्तिहरू, सुरक्षाकर्मीहरू लगायत विभिन्न जो व्यक्तिहरू हुनुहुन्छ उहाँहरूसँग सामान्य भलाकुसारी गर्ने क्रममा जुन जानकारीहरू मैले पाइरहेको छु र माथिबाट पनि केही जानकारी जुन चाहिँ आदरणीय मेरा रेस्क्युमा खटिएका साथीहरू जो हुनुहुन्छ यति बेला बहादुरीका साथ खटिरहनु भएको छ, उहाँहरूसँग पनि बुझ्दाखेरिको अवस्थामा भने घटना अब यो हुन त प्लेन एक्सिडेन्ट भइसकेपछि त्यो भनिन्छ प्लेनको फ्युल निकै नै एकदमै डेन्जर हुन्छ, जसलाई जेटे फ्युल भन्छ र 2 मिनटभित्रमा त्यसलाई चाहिँ नि त्यहाँ आफ्नो कारबाहीमा लान सकिएन भने केही चिज पनि बाँकी रहँदैन भन्ने त्यो चाहिँ एउटा हाम्रो उनै छ, जानकारी नै छ, एउटा तथ्यगत जानकारी नै छ। तदनुरूप नै सायद यहाँ त्यस्तो अब त्यो एक्सिडेन्ट एउटा भयानकै भएको भन्नुपर्छ। त्यसले गर्दाखेरि जीवित व्यक्तिहरू थप अब आशा गर्नलाई गाह्रो छ। विमलजी,
अहिले भर्खरै जस्तो गृहमन्त्री पनि त्यो घटनास्थल पुग्नु भएको भन्ने जानकारी आएको छ, तपाईँले त्यो केही पछिल्लो जानकारी केही पाउनु भएको छ गृहमन्त्री?
होइन, यहाँ अब विभिन्न एम्बुलेन्सहरूदेखि लिएर चाहिँ नि तपाईँको सुरक्षा निकायका विभिन्न सवारी साधनहरू आइरहेका छन् र उहाँहरूलाई अब चाहिँ नि यो बाटो भिड गराउने भन्दा पनि मेरो चाहिँ अनुरोध के छ भने सकेसम्म नआइदिनु भएको राम्रो हो।
हजुर
यहाँबाट चाहिँ नि जुन किसिमको अहिले रिकभरीहरू भइरहेको छ, जसरी यसलाई चाहिँ रेस्क्युको एउटा प्याटर्न अनुसार हस्पिटलसम्म बेलामा पुर्याउनु पर्ने जुन किसिमका क्रियाकलाप हुन्छ त्यसलाई डिस्टर्ब हुनसक्छ र यस्ता किसिमका क्रियाकलापहरू भइरहेछन् भने नभइदियोस् भन्ने पनि म अनुरोध गर्दछु।
हजुर
र सम्भवतः आउनुभएको होला, किनभने आफ्नो विषयगत जानकारी लिनका लागि उहाँ यो बाटोमा भन्दा पनि माथि जुन एयरपोर्टकै साइडमा त्यो हाइटमा कतै हुनुहुन्छ होला, त्यहाँ धेरैजना हुनुहुन्छ, रेस्क्युअरहरू पनि हुनुहुन्छ, सम्बन्धित चाहिँ सिभिल एभिएसनका कर्मचारीहरू लगायत सुरक्षा निकायका विभिन्न पदाधिकारीहरू र नेपाल सरकारका चाहिँ सम्बन्धित व्यक्तित्वहरू पनि त्यहाँ आएर लाइनमा बसेर यो निरीक्षण गरिरहनु भएको देखिरहेको छु मैले।
हजुर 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 सुशीलजी, यहाँलाई धेरै धेरै धन्यवाद छ यहाँले जानकारीको लागि, पछिल्लो जानकारी यहाँले दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद छ।
हजुर, धन्यवाद छ, धन्यवाद छ।
हजुर, उहाँ हुनुहुन्थ्यो हाम्रा सहकर्मी साथी सुशील राउत। यो अहिले पछिल्लो समयमा यो घटनाको त्यहाँको पछिल्लो अपडेटहरू यहाँहरू समक्ष प्रस्तुत गर्दै हुनुहुन्थ्यो। खास गरी त्यहाँ बिहान 11 बजे चाहिँ सौरी एयरलाइन्सको जुन विमान दुर्घटना भएको छ, त्यो दुर्घटना स्थलको अहिले पछिल्लो अवस्था के छ त? त्यहाँ कसरी उद्धार भइरहेको छ? त्यहाँ घटनास्थलमा त्यहाँको अवस्था, त्यहाँको चाहिँ यो घटनाको सम्भावित कारणहरूको बारेमा पनि उहाँले जानकारी दिँदै हुनुहुन्थ्यो र सुरक्षा निकाय लगायत त्यहाँ चाहिँ उद्धारकर्मीहरू अहिले कसरी परिचालित भएका छन् र जहाजमा सवार रहेको 19 जना भनेर भनिएको छ, त्यो जानकारी अहिले आएको छ। त्यो जानकारी प्राप्त दुर्घटनाग्रस्त जुन एयरलाइन्स छ, त्यो एयरलाइन्सका पाइलट मनिष शाक्यलाई चाहिँ जीवितै उद्धार गरिएको भन्ने जानकारी पनि आएको छ र उहाँलाई चाहिँ थप उपचारका लागि अस्पताल लगिएको जानकारी प्राप्त भएको छ। तर अरू अधिकांश हताहती भएको हुन सक्ने त्यो अनुमान गरिएको छ। खास गरी उद्धार टोलीले मृतक यात्रुहरूको शव पनि धमाधम निकालिरहेको अवस्था छ, तर कति शव छ त्यो भनेर आधिकारिक रूपमा जानकारी अझै पनि आएको छैन। र जहाजमा 19 जना यात्रु सवार भएको भन्ने एउटा प्रारम्भिक जानकारी पनि आएको छ। यो सौर्य एयरलाइन्सले चाहिँ एउटा दिएको जानकारी चाहिँ के छ भने यो पोखरामा मेन्टेनेन्सको कामको लागि कर्मचारी लैजान लागि अवस्था थियो भनेर पनि भनिएको छ। त्यहाँ अधिकांश इन्जिनियरहरू, प्राविधिकहरू र जहाजमा अरू सर्वसाधारणहरू चाहिँ थिएनन् भन्ने नै छ त्यहाँ चाहिँ, किनभने एयरलाइन्सले आफ्नै कर्मचारीहरू खास गरी उहाँहरूले अधिकांश यो मेन्टेनेन्सको लागि चाहिँ यो पोखरामा मेन्टेनेन्सको कामका लागि चाहिँ कर्मचारीहरू लैजानको लागि चाहिँ यो जहाज प्रयोग भएको भनेर जानकारी आएको छ। त्यहाँ प्राविधिकहरू खास गरी इन्जिनियरहरू चाहिँ त्यसमा सहभागी भएको भन्ने, त्यसमा यात्रा गर्नुभएको भन्ने जानकारी आएको छ र अरू सर्वसाधारणहरू त्यसमा रहनु भएको थिएन भन्ने नै अहिलेसम्मको जानकारी त्यसरी आएको छ। अब घटनास्थलमा गृहमन्त्री रमेश लेखक पुग्नु भएको जानकारी पनि हामीलाई प्राप्त भएको छ र घटनाबाट अहिले हाम्रा सहकर्मी साथी सुशील राउतले दिनुभएको जानकारी अनुसार पनि त्यहाँ अत्यन्तै भयावह अवस्था जस्तो देखिएको छ। उद्धारकर्मीहरू परिचालित हुँदै गर्दाखेरि त्यो एयरलाइन्सको त्यो प्लेनको चाहिँ जुन बडी छ त्यो संरचना चाहिँ खासै देखिँदैन, त्यहाँ मुस्लो मात्रै देखिन्छ भनेर भन्दाखेरि त्यो क्षत विक्षत भएको जस्तो देखिन्छ। जुन घटनास्थलभन्दा अलि पर बसेर चाहिँ सञ्चारकर्मीहरूले त्यसलाई कैद गरिरहेका सूचनाहरू जसरी प्रवाह गरिरहेका छन्, हाम्रा सहकर्मी साथीले पनि जति सूचना हामीलाई अहिले भर्खरै केही बेर अगाडि यहाँहरू समक्ष हामीले प्रस्तुत गरे त्यो जानकारीहरू प्राप्त यहाँहरूलाई प्राप्त जानकारीहरू सम्प्रेषण गर्ने क्रममा त्यो घटनास्थलमा जुन दुर्घटना भएको छ, प्लेन सौर्य एयरलाइन्सको जुन जहाज दुर्घटना भएको छ त्यो जहाजको संरचनाहरू भौतिक रूपमा क्षत विक्षत भएको अवस्था छ, त्यहाँ धुवाको मुस्लो मात्रै देखिन्छ भनेर पनि जानकारी हाम्रा सहकर्मी साथीले पनि गराउनु भएको छ। र अहिलेसम्म आएको जानकारी अनुसार यो एयरलाइन्सका पाइलटको चाहिँ मनिष शाक्य भनेर हामीलाई जानकारी आएको छ। उहाँलाई चाहिँ जीवितै उद्धार गरिएको र थप उपचारको लागि अस्पताल लगिएको भनेर जानकारी प्राप्त भएको छ, त्यो सार्वजनिक भएको छ। र अरू यात्रुहरूको अवस्था के छ त्यसबारेमा आधिकारिक रूपमा अझै पनि जानकारी आइसकेको छैन। अहिलेसम्म आएका प्रारम्भिक जानकारी अनुसार 19 जना यात्रुहरू त्यसमा सहभागी थिए भन्ने छ र यद्यपि यो सङ्ख्यामा केही अझै पनि तलमाथि हुन सक्छ, किनभने त्यहाँको अवस्था अत्यन्तै भयावह छ। सबैजना यो उद्धार कार्यमा लागिराख्नु भएको छ, संरचनाहरू अत्यन्तै त्यहाँ सक्रिय रहेको देखिन्छ, सुरक्षाकर्मीहरू लगायत उद्धारकर्मीहरू अत्यन्तै सक्रिय ढङ्गले त्यहाँ क्रियाशील रहेको अवस्था देखिन्छ। र अहिले एयरपोर्टको अथवा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलका सम्पूर्ण उडानहरू चाहिँ बन्द गरिएको छ। अहिले डोमेस्टिक र इन्टरनेसनल हाम्रो आन्तरिक र बाह्य उडानहरू, अन्तर्राष्ट्रिय उडानहरू पनि अवरुद्ध भएका छन्, किनभने त्यहाँको अहिले अन्तर्राष्ट्रिय विमानस्थलको पेरिफेरीमा जुन वरिपरि जुन संरचनामा अरू त्यहाँ अहिले जहाजको संरचना जुन दुर्घटनाग्रस्त भएको जुन जहाजलाई उद्धार गर्ने कार्यमा सबै संरचनाहरू त्यहाँ क्रियाशील रहँदै गर्दाखेरि चाहिँ उडानहरू अवरुद्ध भएका छन्, अवरुद्ध गरिएको छ, बन्द गरिएको छ, अवरुद्ध भएका कारणले बन्द गरिएको छ। क्या फेरि त्यहाँ अरू सम्भावित अन्य जोखिमहरू हुन सक्ने भएकाले पनि आन्तरिक हिसाबले हाम्रो उडानहरूलाई जहाँबाट उडान हुँदैछ त्यहाँ उडान त्यहीँ रोकिएको छ र अन्तर्राष्ट्रिय हिसाबले आएकालाई डाइभर्ट गरिएको छ। त्यो जानकारी अहिले हामीलाई प्राप्त भएको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अहिले उडानहरू सबै रोकिएका छन्, बन्द भएका छन्, किनकि यो 11 बजेदेखिको यो घटना हो। करिब करिब अब हामी 12:30 बज्न लागेको छ। यो अहिले तपाईँहरूसँग यो प्रत्यक्ष रूपमा जानकारी दिँदै गर्दाखेरि करिब करिब यो 1.5 घन्टाको अवधिसम्म पनि उद्धार कार्य सकिएको चाहिँ छैन। उद्धार कार्यमा संलग्न रहनुभएका उद्धारकर्मीहरू, सुरक्षा निकायहरू उहाँहरू सक्रिय ढङ्गले लागिराख्नु भएको छ र यसको पछिल्लो जानकारीहरू हामीले पनि यहाँहरू समक्ष हाम्रा तमाम श्रोता र दर्शकहरूलाई यो जानकारी दिइरहेका छौँ। हाम्रा सहकर्मी साथी त्यहीँ पुग्नु भएको छ, घटनास्थलमा पुगेर पनि भर्खरै यहाँहरूलाई जानकारी दिनुभएको छ त्यहाँको पछिल्लो अवस्था। सुशील राउत अहिले घटनास्थलमै हुनुहुन्छ र त्यहाँ भएको पछिल्लो त्यस्तो केही जानकारीहरू प्राप्त हुनासाथ हामी यहाँलाई यो पनि जानकारी गराउनेछौँ। र अहिलेसम्मको सरसर्ती मैले यहाँलाई जानकारी गराउने क्रममा विमान करिब आज बिहान 11 बजेतिर धावन मार्गबाट चिप्लिएर यो ट्र्याकभन्दा बाहिर गएर दुर्घटना भएको र त्यो दुर्घटना हुने क्रममा आगलागी भएको र आगलागी भइसके पछाडि विमानको संरचना बडी टुक्रिएको भन्ने प्रारम्भिक त्यो जानकारी आएको छ। र त्यो दुर्घटनाग्रस्त जुन विमान छ त्यो विमानमा 19 जना यात्रु सवार रहेको भनिएको छ। यद्यपि यो सर्वसाधारणहरू त्यसमा हुनुहुन्थेन भन्ने छ। र सौर्य एयरलाइन्सले यो मेन्टेनेन्सका लागि यो पोखराको लागि उडेको थियो विमान थियो यो। त्यो विमानमा यो मेन्टेनेन्सका लागि कर्मचारी रहेको भनिएको छ। त्यसमा अधिकांश इन्जिनियर र प्राविधिकहरू थिए भनिएको छ। र यो विमानमा सवार भएका अहिलेसम्म प्राप्त जानकारी अनुसार 19 जना सवार भनिएको छ। तर 19 जना मध्येमा एकजना पाइलट, एयरलाइन्सका पाइलट मनिष शाक्यलाई चाहिँ उद्धार गरिएको छ र उहाँलाई उपचारको लागि अस्पताल लगिएको छ र अन्यको जानकारी अझ पुष्टि भएर आएको जानकारी छैन। यो रनवे 2बाट चाहिँ यो टेकअफ लिने क्रममा पूर्वतर्फमा गएर यो जहाज धसिएको, त्यहाँ चाहिँ दुर्घटना भएको भन्नेको चाहिँ यो प्राविधिक शब्दहरू, खास गरी रनवे 02बाट टेकअफ लिने क्रममा चाहिँ पूर्वतर्फ रनवे 20मा जहाज दुर्घटना भएको भनिएको छ। आम सर्वसाधारणले बुझ्ने भन्दा पनि यो चाहिँ टेक्निकल शब्द मैले यहाँ प्राप्त भएको शब्द जानकारी गराएँ। यद्यपि यो रनवेबाट हामीले सामान्य हाम्रा आम दर्शक श्रोताहरूले बुझ्ने भाषा भनेको यो रनवेबाट टेकअप गरिसके पछाडि के चिप्लिएर गएर ठोकिएको छ, यो ठोकिएको अवस्थामा यो दुर्घटना भएको भनेर यो जानकारी आएको छ। र हामीले पटक पटक पछिल्ला जानकारीहरू यहाँलाई दिएका छौँ, दिँदैछौँ। र करिब करिब यो 11 बजे यो भर्खरै प्राप्त भएको छ कि एयरलाइन्सका अध्यक्ष दीपक पोखरेलले चाहिँ एउटा जानकारी दिनुभएको छ। खास गरी यो जहाज मर्मतका लागि पोखरा पठाइएको चाहिँ हो भनेर उहाँले जानकारी दिनुभएको छ। र त्यो पठाउने क्रममा 19 जना यात्रु रहेको पनि उहाँले जानकारी दिनुभएको छ। यो विमानमा 19 जना यात्रु रहेको यो एयरलाइन्सका अध्यक्ष दीपक पोखरेलको स्रोतबाट यो दीपक पोखरेलले दिनुभएको जानकारी अनुसार चाहिँ यो मर्मत सम्भारको लागि, जहाज मर्मतका लागि पोखरा उडाइएको र त्यहाँ प्राविधिकहरू, इन्जिनियरहरू हुनुहुन्थ्यो र 19 जना उहाँहरू त्यसमा सवार रहेको पनि उहाँले जानकारी दिनुभएको छ। र दुर्घटनामा चालक मनिष शाक्य घाइते अवस्थामै उद्धार गरेर अहिले काठमाडौँ मेडिकल कलेजमा चाहिँ उहाँलाई पठाइएको जानकारी पनि आएको छ। अब त्यस पछाडि यात्रुहरूको यो उद्धार कार्य चाहिँ अहिले पनि जारी रहेको छ, जसमध्येमा 13 जनाको चाहिँ शव दुर्घटनास्थलबाट निकालिएको जानकारी आएको छ। अहिलेसम्म 13 जनाको शव दुर्घटनास्थलबाट निकालिएको छ। र यो घटना घटिसके पछाडि सरकारका गृहमन्त्री रमेश लेखक पनि घटनास्थल पुग्नु भएको छ। र यो जहाज बिहान 11 बजे उड्ने बित्तिकै विमानस्थलको धावन मार्गबाट उत्तर पूर्वतर्फ पर्ने केही नजिकको क्षेत्रमा दुर्घटनाग्रस्त भएको देखिन्छ। यद्यपि यो बस्तीबाट अलिकता पर खोजमा भएको भन्ने हाम्रा सहकर्मी साथीले पनि जानकारी दिनुभएको छ। अन्यथा यो अन्य खालको दुर्घटना पनि हुन सक्ने, अन्य खालको जोखिमता पनि उत्तिकै हुन सक्ने पनि देखिन्छ। यो अहिले जहाज जसरी दुर्घटना भएको छ त्यसको प्रकृति हेर्दाखेरि यसले अन्य मानवीय क्षति जुन बस्तीमा सर्वसाधारणहरू जहाँ बस्तीहरू भएको ठाउँमा यदि यो खालको दुर्घटना भएको भए झन् त्यसले अझ जोखिमता ल्याउन सक्थ्यो। तर यद्यपि यो भएन, अलि पर गएर खोजमा भएको देखिन्छ। यो उत्तर पूर्वतर्फको केही नजिकैको क्षेत्रमा दुर्घटनाग्रस्त भइहालेको देखिन्छ, यो भएको देखिन्छ, उड्न साथै उड्ने बित्तिकै भएको देखिन्छ। यो घटनास्थलबाट पाएको जानकारी अनुसार चाहिँ विमानस्थलबाट उड्ने बित्तिकै यो असन्तुलित भएको यो जहाज असन्तुलित, यो धेरै बेर पनि उडेको देखिँदैन, अलिकता उड्न साथ नै असन्तुलित भएर भुइँमा खसेको थियो र यो चिप्लिएर अनि यो भुइँमा खस्ने बित्तिकै आगलागी भएको थियो, विमानमा चाहिँ आगलागी भएको थियो। र यो घटनामा अथवा यो जहाजमा जुन जहाज दुर्घटना भयो, अब 19 जना मध्येमा 18 जनाको निधन भएको भन्ने अहिले जानकारी आएको छ। यो अत्यन्तै दुःखलाग्दो घटना घटेको छ। आज बिहान त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा सौर्य एयरलाइन्सको जहाज दुर्घटना भएको छ, जसमा 19 जना मध्येमा एकजनालाई मात्रै सकुशल भनौँ अथवा घाइते अवस्थामा उहाँलाई उद्धार गर्न सकियो, अरू 18 जनाको चाहिँ निधन भएको भनेर यो पछिल्लो जानकारी प्राप्त भएको छ। त्रिभुवन विमानस्थल कार्यालयका अनुसार 18 जनाको शव निकालिएको भनेर यो जानकारी सार्वजनिक भएको छ। अत्यन्तै दुःखलाग्दो खबर छ। जहाजमा 19 जना सवार मध्येमा एकजना मनिष शाक्य जो पाइलट हुनुहुन्थ्यो उहाँलाई चाहिँ जीवितै उद्धार गरिएको छ भने र उहाँको थप उपचारका लागि केएमसी अस्पताल पुर्याइएको छ। तर अरू 18 जनाको चाहिँ दुखद निधन भएको भन्ने जानकारी प्राप्त भएको छ। यो अत्यन्तै दुःखलाग्दो घटना नेपालको हवाई इतिहासमा, हवाई यात्रामा बेला बेलामा यो काली लाग्दो आङ सिरिङ्ग गर्ने खालका घटनाहरू हुँदै गरेका विगतका घटनाहरूलाई फेरि यसले बिउत्याइदिएको छ। र यसको यो घटना के कसरी भयो, के कसरी भइरहेका छन् नेपालमा यस्ता दुर्घटनाहरू, त्यसको बारेमा थप अनुसन्धान, थप अध्ययनहरू हुने नै छ। यद्यपि आज बिहान 11 बजे त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट पोखराका लागि उडेको केही बेरमा नै दुर्घटना भएको सौर्य एयरलाइन्सको यो विमान दुर्घटनाले एक खालको फेरि तरङ्गित बनाएको छ। नेपाली हवाई आकाश कति सुरक्षित छ भन्ने सन्दर्भमा यसले फेरि पनि एउटा तरङ्ग पैदा गरिदिएको छ र अत्यन्तै दुःखपूर्ण अवस्था रहेको छ। हामीले यो सूचना, यो समाचार यहाँहरू समक्ष सम्प्रेषण गर्ने क्रममा विमानमा सवार रहेका 19 जना मध्येमा 18 जनाको ज्यान गएको छ। सौर्य एयरलाइन्सले आफ्नो प्राविधिक टोली विमान मर्मत सम्भारका लागि पोखरा पठाउँदै गरेको थियो। त्यसमा आफ्ना कर्मचारी र प्राविधिकहरूलाई पोखराको लागि उसले आफ्नो सौर्य एयरलाइन्समा पठाउँदै गरेको यो विमान आज बिहान 11 बजे दुर्घटना भएको छ। काठमाडौँको अन्तर्राष्ट्रिय त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा को नजिकै भएको यो विमानस्थलबाट उडेको केही समयमा नै धावन मार्गबाट अलि पर गएर यो दुर्घटना भयो र जहाँ दुर्घटना हुनासाथ यो विमान खस्नासाथ आगलागी भयो र आगलागी भए सँगसँगै तत्कालै उद्धारकर्मीहरू र सुरक्षाकर्मीहरू परिचालित त भए, उहाँहरूको सक्रियता उत्तिकै सकारात्मक रह्यो। यद्यपि एकजना पाइलटलाई बाहेक अरू 18 जनालाई उद्धार गर्न असफलता मिल्यो र यो घटनाले नेपाली हवाई आकाश अथवा हवाई यात्रामा देखिएका विगतदेखि नेपाली हवाई इतिहासमा यस्ता खालका दुर्घटनाहरू बेला बेलामा भइरहेका थिए। अत्यन्तै काली लाग्दो, अत्यन्तै आङ सिरिङ्ग गर्ने, अत्यन्तै हृदय विदारक यो घटनाहरू जसरी भइरहेका थिए, आज बिहानै फेरि पनि विगतका इतिहासलाई फेरि झस्काउने गरी फेरि एउटा दुर्घटना भएको छ। नेपालको हवाई इतिहासमा यो अत्यन्तै दुःखलाग्दो र काली लाग्दो घटना फेरि पनि भएको छ। र फेरि पनि हामी नेपाली हवाई यातायात र अहिले अब करिब करिब यहाँलाई हामीले जानकारी दिएअनुसार करिब करिब अब यो उद्धारको कार्य भनौँ, यो घटनास्थलबाट जुन उद्धार कार्यहरू करिब करिब 18 जनाको शव निकालिएको भन्ने जानकारी आएको छ। र अन्तर्राष्ट्रिय विमानस्थलका सबै उडानहरू अहिले बन्द भएका छन्, त्यो अवरुद्ध भएका छन्, आएका विमानहरू आकाशमै होल्ड भइरहेका छन्। यसले एक खालको फेरि पनि यो होल्ड भएका विमानभित्र रहेका यात्रुहरूमा मनोवैज्ञानिक फेरि पनि प्रभाव पर्न सक्दछ कि यस्ता खालका दुर्घटनाहरूले, यस्ता खालका घटनाक्रमहरूले उहाँहरूको बीचमा पनि जो अहिले आकाशमै पनि होल्ड भइरहेको अवस्था छ। जहाज दुर्घटना भएपछि यो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल अहिले बन्द छ। यो बिहान भएको यो दुर्घटना खास गरी 11:15 बजीतिर, 11 र 11 आसपासको समय भनिएको छ, करिब करिब 11:10तिर यो दुर्घटना भएको भनिएको छ। यो दुर्घटना भइसके पछाडि अहिले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको उडानहरू सबै बन्द भएको छ र अन्तर्राष्ट्रिय जुन विमानहरू छन् उनीहरू चाहिँ आकाशमै अहिले होल्ड भइरहेका छन्। खास गरी थाई एयरवेजको काठमाडौँ आउँदै गरेको जहाज भारतीय आकाशमा होल्ड भएको छ भने बङ्गलादेशको ढाकाबाट काठमाडौँ आउँदै गरेको विमान सिमराको आकाशमा अहिले होल्ड भइरहेको छ, उसलाई डाइभर्ट गरिएको छ। किनभने अहिले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा विमान अवतरण गर्न सकिने अब अहिले वातावरण त्यहाँ भइरहेको छैन त्यहाँ, किनभने एक खालको त्यो यो दृश्य, यो खालको अवस्था त्यहाँ सिर्जना भइसके पछाडि अहिले सबै जो चाहिँ अन्तर्राष्ट्रिय विमानहरू काठमाडौँमा अवतरणका लागि आउँदै गरेका ती विमानहरू आकाशमै होल्ड भएका छन्। यद्यपि राष्ट्रिय विमानहरू, खास गरी हाम्रो डोमेस्टिक जुन विमानहरू छन् ती विमानहरू भने चाहिँ एयरपोर्टबाटै त्यो अहिलेको उडानहरू सबै रद्द भएका छन्। सबै ठाउँबाट काठमाडौँ आउने जुन उडानहरू छन् ती चाहिँ अहिले रद्द भएका छन् र जो अन्तर्राष्ट्रिय क्षेत्रबाट आइरहेका छन् नेपालमा, अझ विशेष त त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा आउने जहाजहरू चाहिँ अहिले आकाशमै होल्ड भइरहेको अवस्था छ। र थाई एयरवेजको जुन काठमाडौँ आउँदै गरेको यो जुन जहाज छ त्यो चाहिँ भारतको आकाशमा होल्ड भइरहेको जानकारी प्राप्त भएको छ भने बङ्गलादेशको ढाकाबाट काठमाडौँ आउँदै गरेको विमान अहिले सिमराको आकाशमा होल्ड भइरहेको र त्यहाँ डाइभर्ट भइरहेको भन्ने जानकारी आएको छ। यो अत्यन्तै दुःखलाग्दो घटना भएको छ। आज बिहान फेरि नेपाली आकाशमा एक खालको दुःखद दिन, दुःखद घटना। यसले विगतको नेपाली शीघ्र स्वास्थ्य लाभको कामना पनि गर्छौं र उपचार, उहाँको थप उपचार भइरहेको छ र अत्यन्तै दुःखलाग्दो घटना फेरि पनि भएको छ। आजको दिन अत्यन्तै दुःखद दिन, खास गरी तमाम नेपालीहरूको लागि पनि यो अत्यन्तै दुःख लाग्दो दिनको रूपमा कायम रहेको छ।
सौर्य एयरलाइन्सको जहाज दुर्घटना भएको छ, जसमा सवार रहेका 19 जना मध्ये 18 जनाको ज्यान गएको भनेर त्यो जानकारी आएको छ। यो अत्यन्तै दुःखलाग्दो घटना भएको छ र अहिले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको वातावरण अत्यन्तै
मेन टेक्निसियनै
कोलाहलपूर्ण जस्तो अत्यन्तै संवेदनशील वातावरण रहेको छ।
अवकाश पाएको टिकट पठाएको हो नि त।
हवाई आकाशमा उडिरहेका जहाजहरूलाई होल्ड गरिएको छ। खास गरी अन्तर्राष्ट्रिय उडानहरूलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण गर्न दिन सक्ने अवस्था छैन र त्यो बन्द नै गरिएको छ। अवतरण गर्ने केही समय अझै पनि समय लाग्न सक्दछ, किनकि अब यो करिब करिब उद्धार कार्यको र त्यहाँ घटनास्थलको लाई त्यहाँ व्यवस्थापन गर्ने काम सकिए सँगसँगै अहिले आकाशमा होल्ड भइरहेका जहाजहरूलाई अवतरणको अनुमति सम्भवतः अब केही बेरमा दिइनेछ र हाम्रो आन्तरिक उडान भने चाहिँ अहिले ठप्प नै छ। खास गरी काठमाडौँमा अवतरण गर्ने, काठमाडौँ देशका विभिन्न भागबाट काठमाडौँमा अवतरण गरिने आन्तरिक उडानहरू भने अहिले बन्द गरिएको छ। त्यो एयरपोर्टमै, विमानस्थलमै जहाँ जहाँबाट चाहिँ काठमाडौँको लागि उडान हुने तालिका थियो, त्यो तालिकाहरू सबै अहिले रद्द भएका छन्। काठमाडौँ आउने कुनै पनि अहिले हवाई जहाज, खास गरी आन्तरिक उडानहरू भने सम्पूर्ण रूपमा बन्द भएका छन् र बाह्य रूपमा अथवा अन्तर्राष्ट्रिय विश्वका विभिन्न ठाउँबाट नेपालमा आउने जुन उडानहरू भने अहिले आकाशमै होल्ड भएका छन्। र हामीले यहाँहरू समक्ष यी जानकारीहरू प्रस्तुत गर्यौं र यसको अझ विस्तृत जानकारी अबको केही बेरमा नै प्राप्त हुनेछ। घटनाका अन्य थप जानकारीहरू प्राप्त भए पछाडि यहाँहरू समक्ष हामी प्रस्तुत गर्ने नै छौँ।
टिकट पठाएको हो नि त। जस्तो मलाई।